ओके, सुपर बलर रहेनछ है त। यसमा चाहिँ हाइड्रा एट्याक लिएर आएका छन् है त ड्युक साथसँग। सो ड्युकले चाहिँ टाउन लिने प्रयासका साथ आएका छन् एट्याकर सुरुमै। त्यहाँ गिगा बम पनि रहेको छ, प्लस लगर पनि रहेको छ। ओके, गिगा बम पनि ब्लास्ट भइसकेको छ है त अलरेडी। लगरले त्यस्तो ड्यामेज दिन पाएको छैन हाम्रो ड्युकमा। ओके, इन्भी दिइसकेको छन् त्यहाँ ड्युकको लागि। एकदमै मिठो इन्भिजिबल हो नि, एकदमै पछाडिबाट चाहिँ इन्भिजिबल दिनुपर्छ है त केटा हो। यो ड्युकलाई चाहिँ एकदमै कन्ट्रोल गर्नु छ भने चाहिँ। ओके, लगर चाहिँ जिरो भ्यालुमा मरिसकेको छ है त। सो टाउनल पनि गइसकेको छ त्यो ड्युकबाट डाउन है त। Still attacker has got three invisible left है त। त्यो तिनवटा इन्भिजिबलको सहयोगमा चाहिँ त्यो फायर स्पिटर पनि लिनेछन् है त सायद मेरो विचारमा चाहिँ एटेकरले। अझै फक्स पनि मर्न बाँकी नै रहेको छ है त। मल्टी आर्चर टावर त डाउन गरिदिइसकेको छ, त्यो फक्सको इन्भिजिबल पनि लागिसकेको छ, अझै दुईवटा इन्भिजिबल बाँकी छ है त। ओके, अब चाहिँ त्यो फक्स चाहिँ जायन्ट बमले अझै मारेन यार त्यो फक्सलाई चाहिँ। ओके, फायर स्पिटर पनि गइसकेको छन् डाउन। अब चाहिँ त्यो लाभा लन्चरतिर गइरहेको छ। सिसीलाई पनि भ्याउन बेर लाउन्न है, भ्याउन बेर लाउन्न, किनकि त्यहाँ ड्युकको एबिलिटी पनि रहेको छ। ओके, ड्युक भर्सेस ड्युक हुनेछ है त। पोइजन टावर पनि ट्रिगर गरिदिइसकेको छ भने त्यहाँ चाहिँ रोयल च्याम्पियनलाई चाहिँ 3 ओ क्लकबाट ड्रप गरिदिइसकेको छन् र 1 ओ क्लक र 2 ओ क्लकबाट चाहिँ मेन आर्मी हाइड्रा चाहिँ स्टार्ट भइसकेको छ है त। हेलिकप्टर पनि छोडिदिइसकेका छन्। त्यसै गरी पछाडिबाट सपोर्टको लागि इन्फेर्नो ड्रागन पनि रहेको छ। मिनियन प्रिन्सको अर्ली एबिलिटी साथसाथै त्यहाँ वार्डेनको पनि एकदमै अर्ली एबिलिटी दिइसकेको छन् है त। एउटा ओभर ग्रोथ हामीसँग रहेको छ, दुईवटा टोटम पनि रहेको छ, एउटा फ्रिज पनि रहेको छ है त। त्यहाँ रिभाइभ स्पेल पनि लिएर आएका छन्। अहिलेसम्म एट्याक एकदमै स्मुथ गइरहेको छ है त। सायद यो एट्याक ट्रिपल नै हुनु पर्ने हो, किनकि टन्नै आर्मीहरू बाँकी रहेको छ। एकदमै ओभरग्रोथ पनि टाइममा दिइसकेको छन्। यस, यो एट्याक त ट्रिपल नै भन्नुपर्छ है त, किनकि चारवटा स्पेल अझै पनि बाँकी छ है त एट्याकरसँग। सायद त्यो चारवटा स्पेलको खाँचो पर्छ जस्तो पनि लाग्दैन है त मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ। अहिलेसम्म जुन किसिमले एट्याक गइरहेको छ है त, एकदमै टन्नै त्यो ड्रागन राइडरहरू अझै पनि जीवित रहेका छन्, प्लस त पाँचवटै इन्फेर्नो ड्रागन पनि जिउँदैछ है त। एकदमै इजी वेमा चाहिँ यो एट्याक भइसकेको छ ट्रिपल है त गाइज। राम्रो भ्यालु लिएर सुरुमा तिन खा, एकदमै मिठो भ्यालु है त गाइज। दुईवटा टोटम हामीसँग बाँकी छ र त्यो दुईवटा टोटम पनि युज गरिदिनेछन् है त एटेकरले चाहिँ। टाइम पनि इनफ छ ट्रिपल आउनुको लागि। यस, पहिलो एट्याक चाहिँ यताबाट ट्रिपलका साथ सुरु भएको छ है त। सो पहिलो नै सुरु एट्याकपछि नै प्रेसर आइसकेको छ है त यहाँ चाहिँ हाम्रो नेपाल टिमलाई चाहिँ है त। पार्सल हान न सबले खा, मिठो हान्यो झेक्ने स्वाग हान्यो, एकदमै स्वाग नै थियो। चारवटै स्पेल स्वाग भन्दा पनि हुन्छ होला है त। स्टार्सले त ड्रागन राइडर नै हान्छ। Money TV plus mobile. Okay, फुटबलमा रोनाल्डो र मेक्सी भने, ए मेक्सी र मेस्सी भने जस्तै सिओसीमा गएको या त स्टार्सका जुमा नाम सुन्दै खतरा लाग्ने क्या, लेजेन्ड प्लेयर्स भएपछि। यस, खत्रै हो नि यिनीहरू त, पुरानो ओजी प्लेयरहरू होइन। गोर्खा रक्सबाट को को खेलिरहेको छन्? गोर्खा रक्सबाट चाहिँ सबै चारजना नै गोर्खा रक्सबाट छन् है त। बेबी ग्रुट, सुमन, सरोज 96 बेस्ट है त। मेन लाइनअपबाट चाहिँ अगस्ट र घिसिङ चाहिँ खेलिरहेका छैनन् है त। सरोजलाई डिमोट हानिदिनु, हावा बेस राखेछ। एटेकर पनि यस्तै खतरनाक छन् है त। नेपाली केटा हो, सयना र ठोकमुला र एउटा राम्रो बेस चाहिँ रहेछ दाइ, लेजेन्ड थ्रीमा त प्रमोट हुनलाई चाहिरहेछ भनेको। मै प्रमोट भएको छैन, के बेच दिनु यार। अलिक ट्र्याक गर्दा चाहिँ हल्का लाज लाग्यो है, अरू त ठिक हो। सिट। ओके, स्ट्रिमलाई लाइक हानौँ है केटा, 50को लाइक एम राखेको छौँ हामीले। धेरै म्याच स्ट्रिम नगरे पनि यो म्याच चाहिँ हामीले फुल म्याच स्ट्रिम गर्नेछौँ। सो तपाईँहरूलाई मैले भनिसकेँ होइन, गोर्खा रक्सको ल्याडर स्टेज पनि सकिसकेको छ। 20 म्याचमा चाहिँ 18वटा म्याच जितेका छन् केटाहरूले पनि, दुईवटा म्याच चाहिँ हार्न पुगे है त। जो जो नयाँ हुनुहुन्छ च्यानलमा, कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। ओके, टाइम भइसकेको छ हाम्रो पनि एट्याक आउने चाहिँ है त नेपाल टिमबाट चाहिँ। कमन केटा हो, तिमीहरूले पनि पड्काइदियो। ओके, अर्जुन दाई चाहिँ गइसक्नु भएको छ एट्याकको लागि चाहिँ है त। सो अर्जुन दाई with its classical super bowler attack है त, तर ड्युकसँग रहनेछ है त सायद। ओहो, नो नो, वार्डेनसँग रहेको छ या ए क्विन हो कि, ए क्विन होइन, वार्डेन हो है, सरी। म त त्यो नयाँ एरोसँग आएछु कि भन्ने सोचिरहेको थिएँ, क्विन चार्ज। ओके, फर्नेस पनि दिनुभएको छ, पछाडिबाट फ्लेम फिङ्गर पनि दिनुभएको छ। सायद त्यो एक्सबोलाई चाहिँ वार्डेनले लिनुहुनेछ, त्यसपछि चाहिँ त्यो फ्लेम फिङ्गरले बाँकी भ्यालु चाहिँ लिनुहुनेछ है त। स्पिटर पनि आउनुपर्ने हो त्यो फ्लेम फिङ्गर या त वार्डेन वर्कबाटै। फर्नेसले पनि ड्यामेज दिइरहेको छ। हेरौँ कताबाट सुपर बलर स्टार्ट हुनेछ। सायद यतैबाट होला सुपर बलर स्टार्ट हुने, किनकि फायर स्पिटर उताको साइडमा चाहिँ फर्किरहेको छन् है त। जिआरले लाउने बेस दिनु न एउटा राम्रो। ओके, पेजमा मेसेज गर्नुहोस्, म लेजेन्ड वानमा राखेकै बेस दिउँला होइन।
ओके, 50को वाचिङ रहेको छ है त केटा हो। स्ट्रिमलाई पनि लाइक हानौँ है त यसरी नै। ओके, वार्डेनले चाहिँ त्यो फायर स्पिटर डाउन गर्नेछन्, त्यसपछि वार्डेनलाई चाहिँ सायद एटेकरले पुल गर्नेछन् है त। अब चाहिँ पुल गर्नुपर्ने बेला आइसकेको छ है त, किनकि टाइम पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सुपर बलर एट्याकमा चाहिँ सायद त्यो सुपर विजार्ड टावर लिन थाल्यो भने चाहिँ हामीले टाइममा चाहिँ हल्का समस्या हुनसक्छ। हेरौँ। ओके, फायर स्पिटर, ए सरी, सुपर विजार्ड टावर पनि लिनेछन् है त एटेकरले चाहिँ यहाँ। ओके, तान्नुपर्छ है त अब चाहिँ यहाँ वार्डेनलाई चाहिँ। टाइम धेरै गइसकेको छ यहाँ वार्डेन वर्कमै। ओके, क्विन ड्रप भइसकेको छ, वार्डेन पुल ब्याक भइसकेको छ है त। ओके, स्केली पनि त्यहाँ दिइसकेका छन् है त मोनोलिथलाई डिस्ट्र्याक्ट गर्नका निम्ति। अब चाहिँ सुपर बलरहरू चाहिँ मेन कोरबाट चाहिँ छिराइरहेको छन् है त एटेकरले। अरे अरे, किङ उता जानुपर्ने थिएन है त, किङ चाहिँ तर भित्रै गइदियो है त। ओके, केही छैन, किङमा रहेछ है त फायर स्पिटर, ए सरी, फायर स्पिटर अर्थक्वेक बुट र स्पाइकी बल, त्यही भएर त्यो कोरमै गएको ठिक छ है त। अब चाहिँ ओके, किङ एकदमै अगाडि गइरहेको छ है त अरू आर्मीभन्दा चाहिँ। हेरौँ यो एट्याक ट्रिपल हुनेछ कि छैन। अहिलेसम्म त एकदमै राम्रो गइरहेको छ। लगरको सर्ट त्यहाँ परिरहेको छ है त, हिलर्सहरूलाई पनि ड्यामेज खायो है त। ओके, सिसीबाट पनि आइस गोलेम रहेको छ है त। सिसीमा चाहिँ वार्डेन एबिलिटीमा रहेको छ अहिले हाम्रो मेन ट्रुप्सहरू। ओके, नाइस एबिलिटी है त। त्यहाँ किङको एबिलिटी एकदमै मिठो पारामा खुलिसकेको छ। त्यो कोरलाई नै एकदमै ओपन गरिदिइसकेका छन्। सुपर बलर स्टिल हामीसँग लाइभ रहेको छ। किङ चाहिँ अहिले फियोनिक्सको सहयोगमा बाँचिरहेको छ है त। दुईवटा सुपर बलर छ। ओके, दुईवटा सुपर बलरलाई इन्भिजिबल दिएका छन्। यो ट्रिपल हुन पर्ने हो टाइम पुग्यो भने त, किनकि एउटा रिभाइभ स्पेल पनि बाँकी रहेको छ, प्लस त्यहाँ ड्युकको एबिलिटी पनि बाँकी रहेको छ। यस, हाम्रोबाट पनि ट्रिपलका साथ सुरु भइसकेको छ है त। हाम्रो केटाहरू पनि कम छैनन् है त। यस, अर्जुनले चाहिँ दिलाइसकेका छन् यहाँ चाहिँ नेपाललाई, के भन्छ त्यो, ट्रिपल है त। ओके, एक एक एट्याकको समाप्तिमा 3-3 भएको छ है त। कुन पेजलाई हो दाइ, एफबी, इन्स्टा कि वाइडी? हाम्रो एफबी पेज हाम्रो गोर्खा रक सिओसी रहेको छ है त। OP Arjun in the chat है त guys, OP Arjun in the chat. GG है त। एकदमै जब चाहिने बेला छ तब चाहिँ डेलिभर गरिसक्नु भएको छ है त हाम्रो अर्जुन दाइले चाहिँ। बब्बाल यार, नयाँ तरिका एट्याक देखियो। यस, दामी है त, दामी गाइज, दामी। वाचिङ पनि एकदमै मिठो आइरहेको छ साथीहरू। यसरी नै सपोर्ट देख्न पाऊँ है त हाम्रो हरेक टिम खेलेको देख्दा, हरेक टिम खेल्दाखेरि चाहिँ है त। क्लासिक यार, मजा आयो एकदमै एकदमै। हाम्रो अर्जुन दाई त विशेष गरी सुपर बलरलाई नै चिनिने गर्नुहुन्छ होइन, एकदमै धेरै वर्षौँसम्मै लगभग लेजेन्डमा पनि एकदमै रुल गरिराख्नु भएको होइन सुपर बलरले नै। ओके, नाइस है त, नाइस, लभली है गाइज, लभली। जापानबाट स्पेक्टेटर्स बढिरहेछ त। उता त स्ट्रिमर टन्नै छन् नि त। ए, 20 जना छ भनेपछि अब हेरौँ है त कति छन् स्ट्रिमर। आज यो म्याचको टन्नै हुन्छ कि यो गएको स्टार्सहरूको म्याच स्ट्रिम नगर्ने कमै हुन्छ नि यहाँ। ए, लेक्स छ, अनि मिल्सले स्ट्रिम हानिरहेछ, सुजीले, गेकाले हानिरहेछ, प्लेसबोले हानिरहेछ, एडमिन रहेछ नेडलो, टन्नै हुन्छ नि यस्तो जापान यो जुसको म्याच त मिसै गर्दैनन् नि। भ्यू के भन्छ, भ्युज आउने नै यिनीहरूको म्याचमा हो। 62 वाचिङ, 32 लाइक भएन, लाइक ठोको म्याच। यस केटा हो, नेपालकै लागि भए पनि आज लाइक र सब्सक्राइब ठोक्नुपर्छ है त केटा हो। कन्जुसी नगरौँ है साथीहरू, हाम्रो देश खेलिरहेको छ, देशको निम्ति भए पनि कन्जुसी चाहिँ गर्नु भएन। ओके, उताबाट पनि सुपर बलर एट्याक आइसकेको छ है त। सो यसपालि भने मोनोलिथ एरो रहेको छ है त सुपर बलरमा चाहिँ, ए सरी, क्विनमा चाहिँ है त। मोनोलिथ एरो र एक्सन फिगर है त। के लियो यार सुरुमा ठ्याक्कै? मल्टी आर्चर टावर लियो क्या होइन? मल्टी आर्चर टावर लियो सायद पहिलोमा। ओके, एङ्ग्री जेली रहेको छ। सो त्यहाँ चाहिँ क्विन चाहिँ सिधै डिफेन्सलाई टार्गेट गर्नेछ है त। ओके, त्यहाँ इन्भिजिबल दिएका छन् क्विनलाई। अब चाहिँ फेरि एडीतिर गइरहेको छन्। सायद त्यो एङ्ग्री जेलीको टाइमिङ पनि अब सकिनु पर्ने हो त्यो डिफेन्सको लागि। यस, सुपर विजार्ड टावर पनि डाउन गरिदिइसकेको छन्। क्विनलाई एकदमै हेर्नुपर्ने हुन्छ है त यहाँ चाहिँ एटेकरले, किनकि त्यहाँ एयर स्विपरले पनि पुल, के भन्छ, पुस गरिरहेको छ हिलरलाई। ओके, रिकल गरिदिइसकेको छन् है त एटेकरले चाहिँ त्यहाँ क्विनलाई चाहिँ। अब चाहिँ सुपर बलर चाहिँ सायद यताबाट स्टार्ट गर्ने छन् है त एटेकरले चाहिँ। एउटा फायर स्पिटर त डाउन भइसकेको छ है। टाइम पनि ठिकै टाइममा चाहिँ स्टार्ट गरेको छन् है त एटेकरले चाहिँ यहाँ सुपर बलर चाहिँ है त। दादाहरू दर्शन है त। ओके, आज चाहिँ च्याटहरू हल्का मिस भइरहेको छ है त, किनकि यहाँ ब्याक टु ब्याक एट्याक आइरहेको छ, टाइम बिट म्याच रहेको छ। त्यसैले मैले चाहिँ एट्याक सकिसकेपछि मात्र च्याट पढ्नेछु है त। लगरलाई चाहिँ, लगर कता डिस्ट्र्याक्ट भयो बे? ओके, स्केलीले डिस्ट्र्याक्ट गरिरहेको रहेछ है त लगरलाई चाहिँ। सो लगरको केही सर्ट परेको भए अझै बेटर हुन्थ्यो। ओहो हो, फेरि यता ड्युकले डिस्ट्र्याक्ट गर्न आयो है त हाम्रो लगरलाई चाहिँ। सरी, उतै हानिरहेको रहेछ लगरले तर। ओके, वार्डेन एबिलिटी पनि दिइसकेको छन् यहाँ एटेकरले चाहिँ है त। अहिलेसम्म एकदमै मिठो गइरहेको छ है त यो एट्याक पनि। सिसीबाट पनि अब हेड हन्टर र आइस गोलेम निस्किएको छ है त, तर त्यो पोइजन हेड हन्टरमा परेको थिएन। तर पनि कहाँ हरायो यार हेड हन्टर यार?
क्विनलाई हानिरहेको रहेछ यार। यो एट्याक पनि ट्रिपल नै हो क्या हो, किनकि यहाँ तिन चारवटै सुपर बलर छ, प्लस त्यो हेलिकप्टर पनि रहेको छ है त। क्विन पनि जिउँदै छ, एउटा फ्रिज एउटा रिभाइभ स्पेल बाँकी नै छ है त। ट्रिपल नै हो देख्दैछु मैले यो एट्याक पनि। त्यहाँ बलर बाउन्सले लाभा लन्चरलाई पनि डाउन गरिदिइसकेको छ अलमोस्ट। क्विनलाई हान त, क्विनलाई हान छिटो छिटो। फेरि मोनोलिथलाई फ्रिज गरिदिइसकेको छन्। ट्रिपलै हो यार यो एट्याक पनि यार, कस्तो मिठो हानिदिन्छन् यार, मिठो हानिदियो यार यो एट्याक पनि। सो अर्को एट्याक पनि ट्रिपल भइसकेको छ है त। यहाँ चाहिँ जापानिज टिमबाट चाहिँ क्विन नै मरेन क्या यार, क्विन त अमर अन्तिम समय। सो यहाँ अब यो म्याच नै यस्तै छ होइन। सो ट्रिपलका ट्रिपल लाग्ने छ यो म्याचमा। अब हाम्रो केटाहरूबाट फेरि फर्काउनु पर्ने हुन्छ है त ट्रिपल चाहिँ। अब को चाहिँ लिएर आउँछन् एट्याक हेर्नुपर्ने हुन्छ है त। एउटा रिभाइभ स्पेल यहाँ पनि स्वाग भइसकेको छ है त एट्याकरद्वारा चाहिँ। किङलाई रिभाइभ गरेका छन् एट्याकरले। सो यो एट्याक पनि भइसकेको छ ट्रिपल है त। सो 3मा 3 एट्याक ट्रिपल छ है त यो म्याचमा अहिलेसम्म। ठोक्यो ठोक्यो ठोक्यो, हाम्रो जापानिज दादाहरूले ठोकिदिनु भयो है त। सो अब नेपाली साथीहरूले पनि ठोक्नुपर्ने हुन्छ है त। जिजी हो यार, एकदमै मजा आइरहेको छ है त, जे होस् ट्रिपल खाएको हेर्न पनि है। मिठो हान्यो, मिठो हान्यो, एकदमै मिठो हान्यो है त। स्ट्रिमलाई लाइक हानौँ साथीहरू, सब्सक्राइब पनि हानौँ है त, कन्जुसी नगरौँ है। हाम्रो नेपाली भाइहरूलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। डिएनडीमा हाल है केटा आज फोन डिएनडीमा हाल, डिएनडीमा। हिजो जस्तो त्यो एट्याकको बेला कल आउनु भएन, हिजो कल आइदिएर जिरो ए वान स्टारमा एन्ड भइदिएर नेदरल्यान्डसँग। 57 थियो, 44 भयो त लाइक। वाचिङ होला, ग्लिच त होइन होला, वाचिङ चाहिँ होला। के हो दाइ यस्तो स्पोर्ट्समा नि यति धेरै ट्रिपल यस्तै छ केटाहरू, एकदमै धेरै प्रो हुन थालिसकेपछि होइन, न स्पोर्ट्स न लेजेन्ड होइन। ओके, सो जिआर बिस्ट, बिस्टले अब बिस्टवाला पारा देखाउनुपर्छ है त। सो बिस्ट फेरि पनि आएका छन् लाभा लुन एट्याकका साथ है त। हिजो पनि यही एट्याक हामीले सिमिलर देखेका थियौँ र अन्जाम ट्रिपलमै एन्ड भएको थियो है त। सो आरसीले चाहिँ सुरुमा त्यो रिभेन्ज टावर लिने प्रयास रहेको छ एट्याकरको, टेस्ला निस्किएन। सो एट्याकरलाई एकदमै राम्रो त्यो पनि है। ओके, रिभेन्ज टावरको दुई सट परे तापनि तर त्यो आरसीले पनि आफ्नो काम गरिदिइसकेको छ है त। ओके, अब भर्खर मात्र टेस्ला निस्किएको छ, आरसीमा फ्योनिक्स रहनेछ। यदि त्यो गिगा बम पनि ब्लास्ट गरे अझै बेटर हुनेछ है त त्यो आरसीले चाहिँ। ओके, गिगा बमलाई पनि ब्लास्ट गराइदिइसकेका छन् है त, नाइस। यता ड्युक वर्क चलिरहेको छ है त। ओमेस let's go. सौगात र सुगम भाइ आजै लुकी लुकी जापान सपोर्टमा होला हो, यिनीहरू जापानमा भएको त। ओके, ड्युकलाई कन्ट्रोल गर्यो भने चाहिँ, मिठो कन्ट्रोल भयो भने चाहिँ त्यो इन्फेनोतिर जान सक्यो भने चाहिँ एकदमै बेटर हुन्थ्यो। तर सेट यार गएन यार उता यार, खासमा लानुपर्ने उता थियो तर गएन है त, किनकि त्यो लाल लुनहरू चाहिँ त्यो कोरमा पस्दासम्म त्यो लुन्सहरू बच्न एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर पनि त्यो ड्युक चाहिँ कोरमा गएको अझै बेटर हुन्थ्यो। एउटा इन्भिजिबल छ एट्याकरसँग, त्यो इन्भिजिबल ड्युकलाई इन्भेस्ट गर्छन् कि गर्दैनन् भन्ने कुरो। ओके, गरेका छैनन्। सो त्यो एडी गएको छन् डाउन है त। ओके, लालोन पाथिङ पनि स्टार्ट भइसकेको छ है त। मिनियन प्रिन्स पछाडिबाट हेलिकप्टर पनि आइरहेको छ। अझै पनि 23वटा जति लुनहरू छोड्न बाँकी नै छ है त यहाँ चाहिँ एट्याकरले। ओके, सिसीबाट भने निस्किएको छ त्यहाँ फर्नेस है त। ओके, लालुन अब त्यहाँ लगरबाट बस्नुपर्ने हुन्छ साथीहरू, अलि मिलिरहेको छैन है त यहाँ चाहिँ लालुन पाथिङ, किनकि बेस नै अलि त्यस्तै त्यस्तै छ। कोर अलि खाइदिएको भए त्यो ड्युकले सहज हुन्थ्यो होला। अरे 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 लगरले उताको लुन्सहरू सबै भइदियो नि यार। लगरले अलि तनाव गर्यो है त्यो एट्याकमा चाहिँ। ओभर रोध दिएका छन् त्यहाँ फायर स्पिटर कोरमा। ट्रिपल त गाह्रै देख्दैछु मैले, किनकि यहाँ कोर एकदमै बाँकी छ है त, पुरै कोर बाँकी छ यहाँ क्लियर हुनका लागि। ओके, ट्रिपल त हुँदैन, अब पर्सेन्टेज चाहिँ कतिसम्म तान्छन् एट्याकरले हेर्नुपर्ने हुन्छ है त। हामीसँग टन्नै इन्फेनो ड्रागन त रहेछ, तर केही गर्नु त्यो ड्युक अलि राइट उसमा गएको भए इन्बी दिउँ होला, इन्बी ओके त्यहाँ टोटम दिएका छन् है त। इन्बी पनि ड्युकतिरै वेस्ट हान्दा बेटर। यस ओके, मोनो चाहिँ गएको छ डाउन है त। यो ड्युक चाहिँ सायद यतातिर गएको भए अझै सायद राम्रो हुने थियो एट्याक होइन। प्लस यो कोरमा चाहिँ ए सरी यो टाउनलतिर चाहिँ लगरले चाहिँ अलिक ड्यामेज क्रिएट गरिदियो होइन हाम्रो लुनहरूलाई चाहिँ।
आइएनबी युज गर्नु पर्थ्यो ड्युकलाई इन्फेर्नोतिर लानु। यस, इन्भिजिबल युज गर्नु पर्थ्यो। ओके, केही छैन, कमब्याक हान्छन् केटाहरूले, बाँकी छन् सरोज, मुकेश, सुमन है त। उताबाट पनि फेल एट्याक आउन बाँकी नै छ केटा हो, नाथ टिम है त। है, म चाहिँ सक्दैन यो आर्मी चलाउनु। यस, यो एट्याकमा चाहिँ एकदमै धेरै चिजमा फोकस हुनुपर्छ होइन। Hello Sujan sir, big fan, धन्यवाद। इन्भिजिबल चाहिएको थियो ड्युकलाई इन्फेर्नोतिर लानु, एकदम राम्रो ट्राई थियो, फनेल बिग्रियो ड्युकले गर्दा। अलि लालो पनि अलि मिलेन यसमा चाहिँ, बेस नै यस्तै अकड थियो होइन, लालो नै हान्न गाह्रो जस्तो, लालो त बहुत गाह्रो हुन्छ त। हिजो चाहिँ यही एट्याकमा ट्रिपल आएको थियो नेदरल्यान्डसँग, नेदरल्यान्डसँग मात्र नभएर पहिला पनि आएको थियो होइन लालोबाट चाहिँ ट्रिपल। सो लालोमै स्टिक रहेका थिएन जिआर बिस, ट्रिपल पनि आएन। पर्सेन्टेज चाहिँ 78 पर्सेन्टेजमै गएर समाप्त हुनेछ है त। आज कहाँबाट आउनुभयो निरव सर हजुर भन्दै हुनुहुन्छ है त। आज आउनै पर्ने हुन्छ नि केटाहरू यार। निरवले किन नखेले? निरव त्यस्तै छन् अब बिजी छ। निरव पनि छ लाइनअपमा त, तर निरवको सट्टा मुकेश खेलिरहेको छ है त। निरव अलि व्यस्त व्यस्त छ आजकल। ओके, एट्याकको समय भइसकेको छ है त। जापानिज टिमबाट अहिलेसम्म दुईमा दुई एट्याक नै ट्रिपल हानेको छ। के यो बेस्ट डिफेन्ड होला त गाइज? ओके, हाइड्रा आर्मीका साथै आएका छन् त, 8वटा इन्भिजिबल लिएर आएका छन्। ड्युकलाई नै सायद इन्भिजिबल प्रयोग हुनेछ है त। यस, ड्युक साथ स्टार्ट भइसकेको छ है त। सुसनले मलाई आउट गरिदियो टिमबाट। म्याच खेल्न आऊ भन्दा मलाई गाली गर्दै, मलाई म्याचमा नहाल भन्दै थर्काउने मलाई आउँछ। ओके, कतिको भ्यालु लिन्छ यहाँबाट ड्युकबाट ड्युकले हेरौँ है त। अब यहाँ चाहिँ स्टार्ट्सले यहाँ पनि टाउनल आउने मैले निश्चित देखिरहेको छु है त। टाउनल मात्र नभएर यहाँ फायर स्पिटर, उस्तै परे इन्फेर्नो पनि आइदिन बेर लाउन्न होइन। च्यालेन्ज आयो कि यार जिआर डाफेमा फेरि यार, उता फेरि अर्को म्याच पनि छ क्या यार, जिआर डाफेको खेल्नुपर्ने छ यार। ओके, एकैछिन यहीँ यो एट्याकमा फोकस हौँ होइन। ओके, ड्युकले टाउनल त लिनुपर्ने हो, तिनवटा इन्भिजिबल छ। ओके, उतै जा, उतै धकाल, उतै धकाल लगर। टाउनल नआइदियोस् भनेको त्यो स्प्ल्यासले नै आउनुभयो यार, त्यसको त्यो झट्काले आयो है, झट्काले। टाउनल चाहिँ अब फुट्दाखेरि नै आउँछ, एबिलिटी पनि रहेछ। मैले भन्दै थिएँ स्पिटर टाउनल इन्फेर्नो पनि आउन बेर लाउँदैन भन्दै थिएँ, इन्फेर्नो पनि आएछ है त। ओके, अब अर्को इन्फेर्नो त नआओस् है फेरि, अर्को इन्फेर्नो नि फुट्दा आउनु बेर छैन। ऊ झन्डै फुटाल, ए फुलमै रहेछ अलि। यो एट्याक नि खै डिफेन्स आउला जस्तो लाग्दैन है त मलाई चाहिँ। निरव नि आयो, अचम्म भयो त त्यो खुसीमा जी। होइन होइन, हान्नुहुन्न आज। ओके, वार्डन एबिलिटी गइसकेको छ, मिनियन प्रिन्सको एबिलिटी पनि दिइसकेको छन् एट्याकरले। अब दिनेछन् ओभर ग्रोथ पनि है त। ओभर ग्रोथ चाहिँ सायद मोनोलिथमा हुनेछ। यस, मोनोलिथ कोरमा ओभर ग्रोथ भइसकेको छ है त। आरसी चाहिँ अब डाउन जानेछन्, त्यो फिनिक्स पनि अब सकिसकेको छ है त। यो एट्याक पनि ट्रिपल भन्दा केही फरक नपर्ला केटा हो। 7वटा रकेट लुन छँदैछ यार अझै, कस्तो इजी वेमा हान्छन् यार केटा हो, के खाएर हान्छन् यार यिनीहरूले। 15 स्टार हान्छ क्या यार, 15 स्टार त हान्दैन नि केटा हो। अजुमाले बिगार्छ कट्टु। हाई डेभिड, ल दही हानिदिउँ हानम गिभ इन रिप्लेसमेन्ट त अति छ यार स्टार्सको, यस्तो इजी पारामा हानिदिन्छ यार ट्रिपल केटा हो यार। तर सेक्यो यार, 3मा 3 सेकिदिइसक्यो यार केटा हो, 3मा 3 सेकिदिइसक्यो है केटा हो, सेक्यो ऐया ऐया भन्ने बनाइदिइसक्यो है त। केटाहरूलाई कमब्याक हान्न एकदमै मुस्किल देखिरहेछ, किनकि अघिको लास्ट एट्याक पनि हाम्रोबाट फेल भएको छैन। सो 3 एट्याकमा उताबाट 9 स्टार भएको छ भने हाम्रोबाट चाहिँ 2 एट्याकमा चाहिँ 5 स्टार है त। सो ट्रिपल फर्काउनै पर्ने हुन्छ है त यो एट्याकबाट चाहिँ। अब चाहिँ को लाग्छ, सायद सरोज भाइको एट्याक आउनेछ, सरोज या मुकेशको है त। Let's go team Nepal. Yes, अझै पनि विश्वास छ मलाई केटाहरूले कमब्याक गर्छन् भनेर चाहिँ है त। हाने नि केही छैन, हामीले 14 हान्छौँ, 15 हान्यो भने त बेइज्जत हुन्छ, केही हुन्न, बेइज्जत भन्ने चिज हुन्न। बेस पनि उनीहरूको कडै छ यार, त्यही त कडा टिम हो नि यार, उनीहरूको ओफेन्स डिफेन्स सब कडा भएरै त उनीहरू कडा टिम भएको हो नि। केटाहरूलाई चाहिँ सहेन र हान्ला झैँ गऱ्यो त ल, कस्तो खोका सिम्पल एट्याक हाने चाहिँ हानिदिएको जापानिज दोस्तीहरू। जुसको फर्म चाहिँ दामी छ यसपालि, के खाएर भन्दा नि दिन रात प्र्याक्टिस गरेर। यस यस, दिनरात प्र्याक्टिस गरेर। मैले त्यहाँ लिङ्क हाल्दैछु, सेन्ड गर न बेन। बेइज्जत हुन्न हौ, our boys will rise stronger next time. त्यही त, हार्ने बित्तिकै बेइज्जत भन्ने हुँदैन। गुड मर्निङ एन्ड नमस्ते। के छ रुनी भाइ, ठिकठाक छ नि रुनीको खबर? ओके, सुपर ड्रागन आर्मीका साथ आएका छन् है त यहाँ चाहिँ यसपालि जिआर सरोज 96। ओके, उताको कोर अलमोस्ट क्लियर गरिदिइसकेको छन्, एउटा कम्पार्टमेन्ट त क्लियर भइसकेको छ। सो यता ड्युकलाई इन्भिजिबल दिएर सिधा के गर्दैछ? ओके, सो यसरी एक कुनाबाट अर्को कुना लग्दै रहेछन्। त्यो कोर पनि खाइदियो ड्युकले। आरसी चाहिँ अहिले फिनिक्सको सहयोगमा बचिरहेको छ है त। त्यहाँ लगरले पनि हानिरहेको छन्। उताको त्यो 1 ओ क्लकवाला कम्पार्टमेन्ट त आरसीले एकदमै मिठो पारामा क्लियर गरिदिइसकेको थियो। अब चाहिँ सुपर ड्रागनहरू चाहिँ एकदमै मजाले बिचबाट जानुपर्ने हुन्छ, लगरबाट चाहिँ बस्नुपर्ने हुन्छ हाम्रो एटेकर चाहिँ यहाँ है त। लगरले हानिरहेको छ है त। लगरलाई टोटमभन्दा पनि फ्रिज दिँदा बेटर हुन्छ मेरो विचारमा चाहिँ है त। सधैँ टोटममाथि डिपेन्ड गरेर पनि हुँदैन है। ओके, त्यहाँ अर्को टोटम दिएका छन् मोनोलिथलाई डिस्ट्र्याक्ट गर्नका लागि। के लाग्छ गाइज, यो एट्याक ट्रिपल होला त? हामीसँग एउटा ओभरग्रोथ, एउटा रेज, दुईवटा टोटम, वार्डन एबिलिटी पनि बाँकी छ, मिनियन प्रिन्स पनि एबिलिटी बाँकी छ। दिउँ न यार एबिलिटी वार्डनको। खै हौ, सुपर ड्रागन मर्न लागिसक्यो। ओके, वार्डन एबिलिटी भर्खर मात्र आएको छ है त केटा हो। सिसीबाट फर्नेस निस्किएको छ। अलिक भएन कि यार, सुपर ड्रागन यता आउनुपर्ने झन् उता गइदियो यार। अहिले त्यो कोरले सकाउँछ त यार, सताउँछ फेरि। एउटा रेज त छ। के गिगा बममा चाहिँ सबै नजाओस्, सुपर ड्रागन एउटै गएर पड्कियोस् बरु होइन। ओके, के लाग्छ गाइज, यो ट्रिपल होला त? हामीसँग दुईवटा फ्रिज, दुईवटा टोटम। वे मिनियन प्रिन्सको एबिलिटी वेस्ट हुन भएन हौ। ठ्याक्कै यार, कस्तो उता एबिलिटी गइसकेपछि बल्ल फर्किरह यार। अरे यार, इजी आउने पनि बिगाऱ्यो नि यार। अलि मुस्किल मुस्किल छ तर सम्भव पनि छ है त ट्रिपल आउने। नाइस फ्रिज है, यो फ्रिज चाहिँ एकदमै राम्रो थियो। अर्को फ्रिज चाहिँ स्क्याटर सर्टमा दिँदा बेटर हुन्छ होला। नाइस टोटम। के लाग्छ गाइस, ट्रिपल होला त? टाइम पुग्यो भने आउनु पर्ने हो मेरो विचारमा। अब चाहिँ फ्रिज चाहिँ स्क्याटर सर्टलाई गर्नुपर्छ है त मेरो। यास, नाइस नाइस फ्रिज। उताको सुपर ड्रागनले त्यो मल्टा इन्फेर्नो लिनै पर्ने हुन्छ है त, जसरी पनि लिन यार। कस्तो नहानेको र यार। आट ए लियो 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 झन्डै, तर पनि आएन यार। एक्सपो मरि भ्याएको साला स्याल फेरि एयरमा पनि रहेछ यार। यस्तो क्लोज गएर फेल हुँदा झनै लास्ट चित्त दुख्छ केटा हो यार। यो अलि भएन कि सुपर ड्रागन चाहिँ यता गइदियो होइन, खासमा आउनुपर्ने यता थियो होइन। मिनियन प्रिन्सको एबिलिटी पनि यता वेस्ट भइदियो, ठ्याक्क यता एबिलिटी दिएर बल्ल यता फर्कियो कि। वार्डन एबिलिटी अलिक चाँडो भएन। वार्डन एबिलिटी पनि हुन त ढिलै भएको थियो, तर सुपर ड्रागन यता राइट साइडतिर आउनुपर्ने लेफ्ट साइडतिर गइदियो। त्यही माथि त्यही ओजी पनि मिलेन कि। ओके, केही छैन, क्लोज चाहिँ गएको थियो होइन। आश चाहिँ देखाएको थियो एट्याकले ट्रिपल हुन्छ भनेर। फनेलिङहरू चाहिँ सब मिलेकै थियो होइन। एक साइडबाट आरसीले क्लियर गरेको थियो भने अर्को साइडबाट ड्युकले, बिचबाट सुपर ड्रागन राम्रै थियो, तर लास्टतिर सुपर ड्रागन जुन साइड क्लियर भइसकेको थियो त्यतै साइड गइदियो कि। त्यही त मिनियन प्रिन्सको एबिलिटी कन्ट्रोल गर्नु एकदमै गाह्रो हो। आम्मा कसम, गेम भन्दा पनि ब्रो तिम्रो बोलेको लास्टै मजा लाग्छ। Nice try, nice try. जिजी दामी हानेको थियो, ट्राई चाहिँ राम्रो थियो है त एकदमै। दाइ बेसको लागि मैले एफबी त जोइन गरेँ तर बेस त दिएन त दाइ। अहिले भर्खरै त कहाँ पाइन्छ त नि, मैले लाइभ गरिरहेको छु अनि भर्खरको भर्खर त कहाँ पाउनु। म यो स्ट्रिम सकिसकेपछि दिउँला नि त केटाहरूसँग, म यो स्पोर्ट्सकै केटाहरूसँग मागेर दिन्छु तपाईँलाई बेसमा, चिन्तै छैन। लेजेन्ड वानकै केटाहरूसँग मागेर दिउँला नि, हामी त्यस्तो सेयर गर्न गाह्रो मान्दैनौँ है त। ओके, कजुमा कजुमा काजुमा कजुमा। ओके, यसपालि चाहिँ के हो यो आर्मी? ओके, हाइड्रा आर्मीका साथै आएको छ यता एटेकर चाहिँ। ओके, ड्युक, यिनीहरूको त लगभग यही एट्याक रहेछ, कि त सुपर बलर कि त यही एट्याक चलिरहेको रहेछ है त। गाह्रो अब स्किल इस्यु। ओके, यहाँबाट चाहिँ मैले अनुमान गर्छु होइन कति भ्यालु आउँछ। छवटा इन्भिजिबल रहेछ। यो रिभेन्ज टावर त मजाले उड्छ, एउटा स्क्याटर सर्ट कम्पार्टमेन्ट पनि ढुक्कै उडाउँछ केटा हो, मजाले दुइटा कोर चाहिँ उडाउँछ। हाम्रो भएको भए त एउटै कोर बल्ल तल्ल उड्छ होइन। हामी आउट हो कि लोवर ब्राकेट? यो चाहिँ अप्पर ब्राकेट राउन्ड वान हो होइन, हामी फालेको छैनौँ अझै पनि। यो हारे पनि लोवर ब्राकेटमा पुग्छौँ है त।
नेसन्स कप हाम्रो दुईवटा चलिरहेको छ अहिले, होमल्यान्ड कप र क्ल्यास नेसन्स कप होइन। दुइटैमा हामी जीवित छौँ। यो अहिले होमल्यान्ड कपको यो अप्पर ब्राकेट चलिरहेको छ होइन। हिजो चाहिँ हामीले लोवर ब्राकेट राउन्ड 4 जितेका थियौँ हामीले क्ल्यास नेसन्स कपको नेदरल्यान्डसँग है त। सो यो हामीले जितेको भए चाहिँ साउथ कोरिया भर्सेस मलेसिया म्याचको विनरसँग खेल्न पाउँथ्यौँ। अब यदि हार्यो भने चाहिँ त्यही म्याचको लुजरसँग खेल्नुपर्ने होला सायद है त। ओके, त्यो रिभेन्ज टावरवाला कोर एकदमै मिठो पारामा क्लियर भइसकेको छ। अब चाहिँ स्क्याटर सर्टको वाला कम्पार्टमेन्टमा जानेछ है त। त्यो ड्युक चाहिँ अहिले ड्युक भने त्यो किङलाई टार्गेट गरिरहेको छ है त। डिडीको चेन भ्यालु कस्तो दिएको हो? यस, जे होस् अहिलेको मेटा पनि तर 12-13कै मेटा छ है केटा हो। त्यस्तो त्यो एकछिन चाहिँ टाउन रेटिङ सुरु सुरुतिर चाहिँ 10-11 यस्तो खालको थियो होइन। अहिले चाहिँ जे होस् 12-13सम्म चाहिँ पुग्न सकिन्छ मजाले, 12-13 होइन 14सम्मै पुगिन सकिन्छ है त। ओके, सुरुमा लाभा हन्ट दिएका थिए त्यो डिस्ट्र्याक्ट गर्नका लागि, डिफेन्सका लागि पनि। पछाडिबाट हाइड्रा आर्मी पनि ड्रप भइसकेको छ र हेलिकप्टर सब साथै मिनियन प्रिन्स पनि ड्रप भइसकेको छ है त। मिनियन प्रि ए सरी आरसीलाई चाहिँ यता, आरसीलाई यताबाट किन दियो? ओके, सायद त्यो हाइड्रालाई सिधै टाउनलतिर पुऱ्याउनको लागि हुनसक्छ, नत्र त त्यो ग्राउन्ड डिफेन्सहरूलाई लिएर कामै थिएन यहाँ एयर एट्याकमा होइन आरसीले चाहिँ। ओके, त्यो इन्फेर्नो पनि लियो है त। अब चाहिँ रेस टावर पनि ट्रिगर गरिदिने भयो त्यहाँ आरसीले है। ओभर ग्रोथ चाहिँ सायद अब त्यो रेस टावर ट्रिगर भइसकेपछि त्यो स्पिटरमै आउनुपर्ने हो। यस, स्पिटरमै दिइसकेका छन् है त। अहिलेसम्म मिठो गइरहेको छ एट्याक पनि। सायद हामीले फेरि अर्को ट्रिपल देख्दैछौँ है त। ड्युकलाई पनि रिभाइभ गरिदिइसकेको छन्। एकदमै मिठो प्लान, साथसाथै यिनीहरूको त एक्जिक्युसन पनि बवाल हुन्छ कि केटा है। त्यही भएर एकदमै कम मिस्टेक हुने गर्छ र कमै 2 स्टार देख्न पाउँछौँ है त हामीले। 2 स्टारभन्दा पनि यहाँ त 3 स्टार नै बर्सात गरिरहेको छ है त। यहाँ चाहिँ जापान टिमले अघि कसले हो कजुमाले फेल हान्छ भन्दै थियो, देखाइदिइहाल्यो फेल हान्यो कि के हान्यो भनेर होइन। सो ब्याक टु ब्याक चारमा चारवटा ट्रिपल ठोकिसकेको छ है त। यहाँ चाहिँ जापानले नेपाललाई ऐया उइया बनाइदिए है त। Learn from GR super bowler super dragon Lalo not just drag rider with Duke charge. अब यो भन्दै चित्त बुझाउनु पर्छ। चर बिहान ब्रदर हिजो मलाई 1000 दिने तिमी हो। यस अँ यार, मैले त्यो यता सङ्गमलाई पठाउँछु भनेको क्युआर सेभ हाने जस्तो लाग्थ्यो, क्युआर सेभै नभएको रहेछ, रिसेन्टवालामा तिम्रो रहेछ। मैले फेरि नाम पनि पढेन, ठ्याक्कै तिम्रोमा गएछ। जिआरको दाईहरू त पहिला एनपीको लेजेन्डको टपमा हुन्छ त, कस्तो खेलाउने है। बेस सबै डायमन्ड सेप एउटै डिजाइनको भयो कि हो, यो कुरो पनि सही लाग्यो है मलाई चाहिँ। एकचोटि बेस अहिले पछि हेरौँला है त, रिप्ले एकचोटि हेरौँ त कस्तो कस्तो बेस छ। तर जस्तो बेस भए पनि यिनीहरूले त पड्काउँछ नि यार, ओपोनेन्टै यस्तै छ होइन। 500 500 हान्ने हो, कस्तो 500 500 हान्ने हो के हो? जापानले ड्रागन राइडर हान्छ त। त्यही हो, सबै लगभग डायमन्ड टाइपकै आयो अर्को एट्याक है त। जेनिस भाइले के के हान्ने के हान्ने भन्दैछ। Just never giving up on dragon rider. Okay, हाम्रो मुकेश सरको एट्याक आइसकेको छ है त। ओके, मुकेश सर पनि आउनुभएको छ सुपर ड्रागन एट्याकका साथ है त। अब उनीहरूको केटाहरूको ड्रागन कन्ट्रोल र हाम्रो हेरौँ है त dragon duke control, let's watch है त। उताको ड्युक कन्ट्रोल र हाम्रो ड्युक कन्ट्रोल कतिको बेला आउँछ है त। अनि हाम्रोबाट यहाँ मुलाको रेजै म्याक्स रहेनछ, अनि कहाँबाट हुन्छ? ओके, कति भ्यालु आउला त गाइज? यहाँ चाहिँ हाम्रो मेन डिफेन्सेसहरू लिन भन्दा पनि यहाँ जस्ट एउटा पाथिङ मिलाउनु खोजिरहेको छ त्यो ड्युकले चाहिँ। त्यो कम्पार्टमेन्ट क्लियर गरिसकेपछि सायद अब के छ ड्युकमा? ओके, मैले चाहिँ त्यो यता एउटा कुनाबाट अर्को कुनामा पुऱ्याउने रहेछ कि जस्तो लाग्थ्यो, होइन छ है त। ओए राम्रो है राम्रो, तर इन्भिजिबल पुग्ला र त्यो रिभेन्ज टावर लिनको लागि अझै पनि रिभेन्ज टावरतिर गएन है त। रिभेन्ज टावरतिर जान पर्ने थियो, गएको छैन। ओके, फक्सको इन्भिजिबल लागिसकेको छ। रिभेन्ज टावरसम्म त पुग्न लागेको थियो तर पुगेन है त। त्यहाँ मुकेशलाई जिपी हालिदिनु यार, रेज म्याक्स हान्नु भनिदिनु। ओके, सुपर ड्रागन स्टार्ट भइसकेको छ है त। अब चाहिँ त्यो फायर स्पिटर दुइटै उताको साइडमा फर्किएको छ है त। सिसीबाट भने के ओए के हो सुरुमै ओजी नाइस। त्यहाँ रेज कम्पार्टमेन्ट एकदमै ड्यामेज थियो टाउनलको, त्यही भएर त्यहाँ अरे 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 केले हानिदियो फेरि त्यो मिनियन प्रिन्सलाई, एकदमै सुरुमै लो हेल्थमा पुऱ्याइदियो त्यो मिनियन प्रिन्सलाई त हाम्रो। फ्रिज हान, फ्रिज हान साथी, लगरलाई फ्रिज हान, त्यहाँ टोटम होइन, टोटम दिने काम नगर है। त्यहाँ सुपर ड्रागनलाई ड्यामेजको लागि दिइसक्यो यार। केटाहरूले फ्रिज किन हाल्दैनन् कि लगरमा यार। वार्डन एबिलिटी होल्डै हानौँ, अब चाहिँ वार्डन एबिलिटी मिठो दिइहालौँ, नाइस। ओके, गिगा बम पनि लास्ट भइसकेको छ है त।
मिनियन प्रिन्सको एबिलिटी त सुरुमै गएको है। राइट, सुपर ड्रागन त छन् कि, तर त्यहाँ अब एडीहरूले भ्याइदिइहाल्छ कि फेरि कति छिटो। यहाँ मिनियन प्रिन्सको एबिलिटी भएको अझ दामी हुन्थ्यो कि। अब ड्युकलाई रिभाइभ हान्ने बेला पनि आयो होला सायद, हान्दै हान्दै यही बेला। अहिले एक्लै मर्नुभन्दा होइन। ट्रिपल होला त गाइस? ट्रिपल त हुनुपर्ने हो। Yes, I think it's a triple है त गाइस। टाइम पुग्यो भने चाहिँ यो एट्याक ट्रिपल हुनुपर्ने हो। यो मल्टा इन्फेर्नो लिउँ न यार छिटो छिटो। किन बम टावरलाई फालेछ बे केटोले यार? त्यो बेलुन किन बम टावरमा फालेको? टेस्लामा हान्नुपर्छ नि यार। त्यो बम टावरले हाम्रो यो युनिटलाई थोडी नै हान्छ यार। बम टावरमा फाल्दै बस्छ त यार। ओके, टाइम इस्यु होला कि जस्तो लाग्यो यार त्यो आर्ट। ए ओके, हाम्रो त्यो पेटले हान्दै रहेछ है त एलिक्जर स्टोरेजलाई। जेडी विथ कोक के भन्दै हुन्छ? ओडी नहानु मलाई। ड्युकको चेन भ्यालु नै राखेको छैन जापानले। ओके गाइस, एउटा ट्रिपल। अबे यार, फेरि आर्मी क्याम्प त्यसका बाजे रहेछ यार। आर्मी क्याम्प कस्तो लकै छैन क्या हो कि केटा। आज टाइम फेल भयो यार यो एट्याक पनि। त्यो आर्मी क्याम्प नभएको यो ट्रिपल थियो यार। कमान्ड वार्डेन हान्दैन एक सर्ट यार। छ्या, दिमाग खायो नि यार। 99 यार। फाइट ब्याक चाहिँ गरिरहेछन् केटाहरूले, तर अझै पुगेको छैन है त लेभल चाहिँ। 3 स्टारको लिड छ यार केटा हो, चार चार एट्याक सकिँदाखेरि। नाइस है नाइस। केही छैन, केटाहरूले पनि त्यस्तो निराशा चाहिँ गरेको छैनन् है त। जे होस् कम्पिटिसन देखाइरहेको छन्, दिइरहेको छन् है त। मुकेशले चस्मा फाल्यो होला। अब त्यो रकेट लुन अलि युज गर्नुपर्ने थियो यार, तर त्यो मोटर नभइदिएको भए नि आर्मी क्याम्प त आर्चरले भए नि लिन्थ्यो होला यार। ओके, केही छैन केटा हो, राम्रै छ पर्फर्मेन्स हाम्रो। ट्रिपल मात्र नआएको होइन, एट्याक चाहिँ लगभग सबै एट्याक चाहिँ क्लोज क्लोज नै गइरहेको छ है त। 80को वाचिङ, वाउ। लाइक पनि हानौँ है साथीहरू, र स्ट्रिमलाई पनि, सरी, च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त। हाम्रो अस्ति मात्र 2000 सब्सक्राइबर पुगेको छ। अब हाम्रो नेक्स्ट मिसन चाहिँ हाम्रो 3000 सब्सक्राइबर रहनेछ है त। 5000 सब्सक्राइबरमा सायद हामीले क्रिएटर्स कोडको लागि पनि एप्लाई गर्न मिल्नेछ, त्यो पनि हामीले छिटै नै गर्नेछौँ है त। 5000 सब्सक्राइबर पुगिसकेपछि अब त्यो कुन जुनीमा पुग्ने हो त थाहा छैन, तर अवश्य पुगाउने नै छौँ है त। ओके, अन्तिम एट्याक लिएर आएको छ गाइस, के लाग्छ? पर्फेक्ट होला त? पर्फेक्ट 15 हान्ला त? यो स्ट्रिम त हाम्रो धेरैले गरिरहेको छ यार केटा हो, हामीले मात्र होइन, यो अरू अरू स्ट्रिमरहरूले नि गरिरहेको छ यार। हामी पेलिएको त धेरैले हेरिरहेको छन् यार। विवेक दाईको क्रिएटर कोड छैन? छैन, अहिलेसम्म चाहिँ छैन है त। पुग्छ छिटै अवश्य। क्रिएटर्स प्रोग्राममा चाहिँ हुनुहुन्छ सायद दाई है त। क्लाउस रिटायर भयो? क्लाउस रिटायर भएको छैन, टिम चाहिँ अर्को जोइन गरेको छ है त। क्लाउस चाहिँ सायद साइको स्पोर्ट्स या त कुन हो, ए क्यारी स्पोर्ट्समा हो क्या सायद क्लाउस त। क्लाउसले चाहिँ 2025 वर्ल्ड च्याम्पियनसिप पछि चाहिँ अर्कै टिम हिँड्यो है त, अर्को टिमतिर जोइन हान्यो है त। ओके, लालो है त, लालो एट्याक है त। मैले त ख्यालै गरेको थिएन। यहाँ क्विन चार्ज लालो, सायद यो त मैले वर्षौँपछि देख्दैछु है त। सायद लास्ट टाइम देखेको टाउन हल 16मा थियो होला है। लालो त देखिरहेको, तर क्विन चार्जसँग चाहिँ देखिरहेको थिएन। अहिले मोनोलिथ एरो आएको हुनाले चाहिँ यहाँ क्विन चार्जमा फेरि पनि लालो रिभाइभ हुने आश पलाएको छ है त। यो बेस पनि त्यस्तै रहेछ फेरि, सब एउटै डिजाइन के हो। के गर्नु, गाह्रो छ गाह्रो केटा हो। 2025 कसले जित्यो त साँच्ची वर्ल्ड च्याम्पियनसिप? हाम्रो ट्राइब गेमिङले जित्यो नि। हाम्रो ट्राइब गेमिङले यत्रो वर्षौँदेखि खेल्या खेल्या मात्रै थियो, तर लास्ट इयर चाहिँ झ्याप्पै जितिहाल्यो है त। रिपोर्टेड गेमिङलाई फाइनलमा हराइदियो है त। ओके, क्विन चार्ज लालो अहिलेसम्म एकदमै क्विन चार्ज एकदमै स्मुथ गइरहेको छ है त एटेकरको चाहिँ। सो ड्युकलाई पनि छोडिदिइसकेको छन् 1 ओ क्लक र 2 ओ क्लकको बिचबाट चाहिँ है त। सो ड्युकमा चाहिँ के छ, एङ्ग्री जेली रहेको छ, त्यही भएर त्यो ड्युक चाहिँ सिधै डिफेन्सहरूलाई टार्गेट गरिरहेको छन् है त। अब यिनीहरूको लालो पाथिङ हेरौँ है त। ओके, लालो पाथिङ एकदमै मिठो भइरहेको छ है त। क्विन चार्ज हेर न, केही ड्यामेजै छैन कि क्विनलाई त्यहाँ। यस्तो हो कि प्लान भनेको यस्तो हो, एक्जिक्युसन त्यस्तो होइन। ओके, फायर स्पिटरले भने अहिले ड्यामेज दिइरहेको छ त्यो हिलरलाई चाहिँ है त। सो हिलर एकदमै लो हेल्थमा पुगिरहेको छ है त। ओके, त्यो फायर स्पिटरको रेन्जबाट बाहिर निस्किसकेको छ है त त्यो हिलर, त्यसैले त्यो ड्यामेज चाहिँ खान छोडिसकेको छ। ओके, वार्डन एबिलिटी पनि दिइसकेको छन् है त। त्यहाँ चाहिँ मिनियन प्रिन्सको एबिलिटी पनि बाँकी नै रहेको छ। पर्फेक्ट होला त केटा हो? पर्फेक्ट हुन्छ कि हुँदैन यो एट्याक? यो एट्याक ट्रिपल भयो भने चाहिँ यो म्याच पर्फेक्ट हान्ने छन् है त। जापानले चाहिँ नेपाललाई रेस दिएका छन् है त त्यहाँ लुनलाई चाहिँ रिभेन्ज टावर लिनको लागि। यो एट्याक पनि ट्रिपल नै देखिँदैछ है त गाइज। 15 नै हानेर छोडिदिने है त। स्पेल हेर के केटा हो, 6वटा स्पेल छ यार अझै पनि यार।
क्या खा के एट्याक मारते हैं ये लोग। कमन वार्डन हान्दैन एक सट। केटा हो, धुलै पिठो बनाइदियो त्यो यार। यस्तो पनि हुन्छ यार, हाम्रो बेस चेन्ज हान्नु पऱ्यो सधैँ सेम बेस हो। यो कुरो पनि उठाउनु पर्ने छ है त। यो कुरो त मैले धेरै पहिले उठाएको पनि हो होइन। अब के गर्नु, केटाहरूले पनि बेस कहाँबाट उठाउँछ होइन, आफूले बनाउन सकिन्न, धोबी नै हानिदियो यार। केटा हो यार, जित्तेला कि भनेर स्ट्रिम गरिएको थियो होइन। अब के थाहा हो यस्तो पेल्छ भनेर होइन। पेलाइ त स्योर थियो, तर यतिसम्म पेल्छ भन्ने चाहिँ मैले सोचेको थिएन होइन। 15 हानिदियो कि यार। छ्या। यो टुर्नामेन्टको दावेदार छ है त जापान चाहिँ, जापान र ताइवान चाहिँ विशेष गरी दावेदार छ है त यो टुर्नामेन्ट जित्नमा, साथसाथै नेपाल पनि छ है त। घसलाई कन्ट्याक्ट हान्नु अहिले घस त प्लेयर हो दाइ, बेस बिल्डर भन्दा पनि प्लेयर होला अहिले। अब त त्यो पनि ब्यान रिलिज भइसकेको छ नि त्यसको पनि। ओके, क्याप्टेनको एट्याक कस्तो जान्छ हेरौँ है त। अर्को म्याच छ कि छैन? आज चाहिँ छैन है त, आज यही मात्र म्याच छ है, आज यही मात्र म्याच थियो। सो क्याप्टेन चाहिँ रुट राइडर एट्याकका साथ आएका छन् है त। यो बेस त हानेको हानेको बेस हो है त। यहाँ चाहिँ सुमनले दुईचोटि ट्रिपल हानिसकेको बेस हो। अब तेस्रो पटकमा के हुन्छ है त? स्ट्रिममै दुई पटक ट्रिपल हानेको बेस हो है त। अब तेस्रो पटकमा के हुन्छ है त यहाँ सुमनको हेरौँ। अब मिट हारे पनि, यो म्याच हारे पनि ट्रिपलका साथ यो म्याचलाई खत्तम गरौँ होइन। केटाहरूले फाइट ब्याक त गरेकै हो भन्नुपर्छ होइन। ओके, आरसीको एबिलिटी बचाउनु पर्ने हुन्छ है त। त्यहाँ चाहिँ धेरै लोभ नगरौँ। ओके, फायर स्पिडर निकालेर उठाइदिँदा हुन्छ होला सायद त्यहाँ। ओके, पोइजन टावर पनि लिनेछन्। नो नो नो, त्यहाँ एटेकर रिस्क लिन चाहेनन्, किनकि त्यहाँ थाहा छ एटेकरलाई त्यहाँ बम टावरहरू रहेको छ भनेर। ए सरी, बम टावर रे, गिगा बम है त। ए गिगा रे, जायन्ट बम के यार, कस्तो बोल्न पनि फेरि म के के बोल्छु कि बिच बिचमा है। ओके, क्विनलाई रिकल गरिदिइसकेको छ भने त फेरि पनि रिकल ब्याक। ओके, ए क्विनलाई होइन है त्यो रिकल ब्याक, सरी आरसीलाई के। क्विन यता आएको भए हुने, अब क्विन फेरि उतै गइदिने भयो है। ए आयो आयो आयो, क्विन आयो है त। ड्युक चाहिँ उता जान्छ, केही छैन। ड्युक उता गएर ओके, गिगा बम ब्लास्ट भइसकेको छ है त। अब चाहिँ उता फनेल राम्रोसँग हुनुपर्छ ताकि त्यो रुट राइडरहरू चाहिँ सिधै टाउनल कम्पार्टमेन्टतिर जाउन् है त। ओके, सिसीबाट पनि आर्चर, हेड हन्टर, फर्नेस निस्किँदैछ है त। विच पनि राखेको छन् त्यहाँ साथसाथै एटेकरले। एकदमै मिक्सअप सिसी रहेको छ है त, मिक्सअप। वार्डन एबिलिटी एकदमै होल्ड गर्नुपर्ने पनि हुन्छ। आरसीको एबिलिटी रहेको छ हामीसँग, आरसी फुल हेल्थमा रहेको छ भने त्यो फक्स पनि जिउँदै रहेको छ है त आरसीको चाहिँ। तर अहिले पनि रुट राइडरहरू चाहिँ पुरै एकदमै बाहिर गएको छ है त। त्यही भएर मैले भनेको थिएँ फनेल चाहिँ एकदमै की रहनेछ है त। सो आरसीको एबिलिटी दिइसकेका छन्, आरसीको पेट पनि डाउन गइसक्यो है त। अब चाहिँ ओहो हो हो, तेस्रोचोटिमा त एटेकरले फेल हान्छ क्या हो। दुईचोटिमा त ट्रिपल हानेको छ, दुई दुईचोटिमा। आर्मी बच्यो भने ट्रिपल हो, टाइम त इनफ हुनुपर्ने हो, तर यहाँ आर्मी नै बच्दैन जस्तो लाग्दैछ होइन। होइन, हिलर छ, आउनु पर्ने हो ट्रिपल त। आरसी पनि रहेछ, यस सायद ट्रिपल नै हो त। आरसी धेरै अगाडि जान्छ क्या, तर अलिक छिटो भयो होला सायद यो टोटम, तर पनि केही छैन। यो एट्याक पनि ट्रिपल हुनेछ है त। ओके, नाइस है त, नाइस। 12 स्टारमा चाहिँ हामीले यो म्याच समाप्त गर्दैछौँ है त। यदि त्यो 99 पर्सेन्टेज हुन्थेन र 100% हुन्थ्यो भने हामी 13 स्टारसम्म पुग्न सक्थ्यौँ। त्यो सरोज भाइको एट्याक पनि एकदमै क्लोज रहेको थियो है त। यस, हामीले पनि कम्पिटिसन चाहिँ देखाएकै हो है यतिको चाहिँ गाइज। डिफेन्स बिल्डिङको चाहिँ भ्यालु नै छोडिदिएको छैन यार हरेक बेसमा जापानले। थाहा छ नि त उनीहरूलाई मेटा के छ, त्यही भएर। ओके, नाइस है त। सुमनले यो बेसमा तिनमा तिनचोटि ट्रिपल हानिसकेका छन् है त। म्याच हारे तापनि यो म्याच एकदमै मजा आयो है त केटा हो। भ्युवरहरूले पनि सायद यो म्याचबाट रमाइलो गर्नुभयो होला भन्ने आशा राखेको छौँ है त। ओके, पर्सेन्टेज 93.40मा समाप्त भएको छ है त। हाम्रोबाट पनि दुईवटा ट्रिपल आएको छ है त। अर्जुन दाईबाट सुरु भएको थियो ट्रिपल सुपर बलर स्म्यासबाट चाहिँ। त्यसै गरी सुमन सुरुवात ट्रिपलबाट, समाप्त पनि ट्रिपलबाट भन्दा भयो होइन। त्यो बेबी ग्रुटको 99 पर्सेन्टेज 100 भएको भए सायद हामी 13 स्टार हुन्छ। 13 स्टार भएर हामीले म्याच जित्ने त होइन, तर पनि अझै राम्रो देखिन्थ्यो होइन फोटोमा हेर्दाखेरि। ओके, वेल प्लेड, यस, एकदमै वेल प्लेड है त गाइज। जे होस्, वान साइडेड चाहिँ भन्न नमिल्ला अलि होइन, 12-15 त हो, वान साइडेड नै देखिएछ होइन, तर केटाहरूले कम्पिटिसन चाहिँ देखाएको होइन, यतिको चाहिँ केही छैन।